यति मात्र भन्न चाहन्छु, पुजा बहिनी भनेको अघिदेखि भन्छ लेडिज टाइगर, लेडिज टाइगर, यो रेली नै हो। किनकि सायद मलाई अब फेरि अब मौका पाउँछु पाउँदैन बहिनीसँग काम गर्नुलाई, तर म यति भन्छु thank you बहिनी, किनकि बहिनीले हेर्न आउँदा मलाई हेऱ्यो, मलाई पनि बहिनीको कारणले मलाई पनि सबले हेर्नु पाएको, कालु राणाले यतिको काम गर्छ भन्नु पायो, त्यही हो। Thank you बहिनी।
हेर्नु भएको छैन उहाँलाई गएर दान्दी मुभी चाहिँ हेर्नु होला, किनभने एकदमै राम्रो मुभी बनेको छ। किनभने अब कतिलाई लाग्न सक्छ एक्सन मुभी के यस्तो होला, तर हेरिसकेपछि त्यसको फिडब्याक दिनु अझै मजा आउँछ। किन हामीले नै भन्ने फेरि।
अनि यो चाहिँ हामीले एप्रिसिएट होइन, मलाई चाहिँ जुन जसले हेर्नु उहाँहरूले चाहिँ म्यासेज गर्नुभएको थियो, अनि त्यो चाहिँ एप्रिसिएसन चाहिँ हामीले लिनुपर्छ भनौँ न। यो चाहिँ हामीले गरेको काम हो नि त, जस्तै पुजाले गरेकै हो, कुन्साङले गरेको, मैले गरेको, कालु दाइले गरेको, सबैजनाले हामीले गरेकै काम हो, यसलाई चाहिँ हामीले लिनुपर्छ। सो पोजिटिभ वेबाटमा चाहिँ अब फिल्म राम्रै जाँदैछ। I hope कि भोलिदेखि अझ माथि जान्छ होला।
चलचित्र होइन, पहिलो दौडधुप के छ, प्रतिक्रिया के छ?
हजुर हजुर, एकदमै सबैप्रति म एकदम आभारी छु होइन। तपाईँहरूले माया देखाइदिनु भयो, साथ देखाइदिनु भयो र जति पनि मलाई कमेन्ट्स आएको छ, सुझाव आएको छ, राम्रो नराम्रो सबै लिनेछु होइन। तर अब अफकोर्स कतिपय मिस्टेक्स होला, कतिपय विकनेसहरू होला, मेरो पहिलो कदम, मेरो पहिलो प्रयास भोलिको दिनमा गएर सबै सुधारेर जानेछ। तर फर the most part राम्रो रेस्पोन्सहरू आएको छ र फिल्म राम्रो बनिदिएको छ। आशा छ अहिले पनि तपाईँको हलमा लागिसकेको छ, हेर्नु जानुहोस्। हाम्रो यो टिमको यो मेहनतलाई एउटा कस्तो के लाग्छ हेरिदिनु होला। Thank you.
किरण चाहिँ के छ?
म त एकदमै खुसी छु भनौँ न। यो फिल्म चाहिँ अब हल्का बिचमा बन्ने नबन्ने होइन, कति पेलाम भएर यो फिल्म बनेको हो। अनि यो रिलिजसम्म आउँदाखेरि चाहिँ बल्ल चाहिँ रिलिज हुने हो भने मन चाहिँ ढुक्क थियो होइन। अनि जुन हिसाबले पुजाजीले सपोर्ट गर्नुभएको छ, जुन हिसाबले यो फिल्मको लागि चाहिँ ओके भन्नुभयो नि, त्यो नै हाम्रो लागि चाहिँ ठुलो कुरा हो। जस्तै हामी कुन्जाङ भयो, म भयो, अरू धेरैहरू नयाँ हुनुहुन्छ होइन, अब त्यो जोखिम उठाउनु नै ठुलो कुरा हो। Thank you so much Puja होइन। अनि डिरेक्टर साहबले उहाँले सक्नु जति प्रयास गर्नुभएको छ, किनभने उहाँको पनि धेरै फिल्म भएन, यो दोस्रो फिल्म मात्र हो। अनि जुन हिसाबले हाम्रो प्रतिक्रिया आएको छ, जतिजनाले हेर्नुभयो एकदमै राम्रो आएको छ। अनि एक्सनमा त केही कम्प्लेनै छैन, एक्सन त बवालै छ। अनि यो चाहिँ हामीले एप्रिसिएट होइन, मलाई चाहिँ जुन जसले हेर्नु उहाँहरूले चाहिँ म्यासेज गर्नुभएको थियो, अनि त्यो चाहिँ एप्रिसिएसन चाहिँ हामीले लिनुपर्छ भनौँ न।
हामीले नै भन्ने फेरि।
यो चाहिँ हामीले गरेको काम हो नि त, जस्तै पुजाले गरेकै हो, कुन्साङले गरेको, मैले गरेको, कालु दाइले गरेको, सबैजनाले हामीले गरेकै काम हो, यसलाई चाहिँ हामीले लिनुपर्छ। सो पोजिटिभ वेबाटमा चाहिँ अब फिल्म राम्रै जाँदैछ। I hope कि भोलिदेखि अझ माथि जान्छ होला, त्यही हो।
ओके, अब क्यारेक्टरबाटै जाउँ, सपोर्टिभ क्यारेक्टर जस्तो उहाँले
क्यारेक्टर मेन
मेन
मामा
अझै अगाडि आउनु।
हाम्रो चिफ हो।
क्या क्यारेक्टर ला मामा।
ओके, कस्तो भइराखेको छ, प्रतिक्रिया के छ तपाईँको? चलचित्र 3 दिन भयो चलेको,
यसमा के छ भन्दाखेरि अब मेन कुरा चाहिँ जुन मेरा होनहार दुई सिपाहीहरू छन् नि,
Yes sir.
दुई होनार सिपाही हुनुहुन्छ यहाँ।
अब यसपछि अघि हाम्रो प्रोड्युसरले भनेर जानुभयो,
त्यो
त्यसमा फेरि
मामाको छ फेरि आफ्नै।
अब पुजाको अरू बढी एक्सन फेरि लेभल 2मा चाहिँ अझै खारिएर आउँछ भन्ने कुरा मलाई चाहिँ विश्वास छ। र मैले आजसम्म मेरो अनुभवमा 30-35 वर्षको मेरो फिल्म लाइनको अनुभवमा मैले आजसम्म एउटा लेडी नायिकाले, एउटा नायिकाले यो लेभलको एक्सन गरेको मैले देखेको छैन। यो चाहिँ मैले मात्र होइन, सायद हाम्रो सम्पूर्ण फिल्म इन्डस्ट्रीले यो गर्व गर्नुपर्छ कि यो लेभलको कुनै पनि नायिकाले यो एक्सन गरेको छैन। यो चाहिँ 100% म स्योर छु। र भविष्यमा पनि यतिको एक्सन कुनै नायिकाको आउँछ कि आउँदैन यसमा चाहिँ म डाउट नै छु अहिलेसम्म। यो चाहिँ म क्लियरली भनिदिन्छु।
Okay
She's a lady tiger. You are.
Thanks मामा।
ओके, अब यता मोनालिसा चाहिँ के छ प्रतिक्रिया, के छ तपाईँको अडियन्ससँगको यो खालको साक्षात छ, कस्तो लागिरहेको छ, के छ?
त्यसमा डाउट नै।
मलाई त एकदमै खुसी लागिरहेछ होइन, अडियन्सबाट एकदमै पोजिटिभ रिभ्यूहरू आइरहेको छ। अनि
बस।
अलि
मलाई दाइ जस्तो सिनियर आर्टिस्टले पनि एकदमै राम्रो गर्नुभएको छ, मिठो भएको छ भन्दै हुनुहुन्थ्यो होइन। मैले सबैको पोजिटिभ रेस्पोन्स नै पाइरहेको छु र म एकदमै खुसी छु। मैले चाहिँ दानवीबाट डेब्यु गर्न पाएँ अनि कुन्साङसँग, किरणसँग अनि हाम्रो लेडी टाइगर पूजासँग होइन। मेरो फर्स्ट डेब्यु नै यो मुभीबाट भयो। म हाम्रो रूपेश सरलाई म मनदेखि एकदमै धन्यवाद दिन चाहन्छु अनि त्यति नै हो।
उहाँलाई अगाडि पछाडि हुनुहुन्छ मेन भिलेन।
हाम्रो मेन
कालु दादा।
आउनु आफू आउनु, यता बस्नुपर्छ, यता बस्नुपर्छ।
तपाईँ पनि उता अलि अगाडि जानु।
अगाडि म गएर
के छ प्रतिक्रिया तपाईँको पनि क्यारेक्टरलाई खुब रुचाइएको छ, के भन्नुहुन्छ?
यो त हजुरहरूको माया हो होइन, दर्शकले माया गरिदिनु भयो। सबभन्दा पहिलो कुरा त के छ भन्दाखेरि यो मुभी गर्दाखेरि होइन मलाई विश्वास लागेको थिएन। जस्तो पूजा बहिनी हुनुहुन्छ भन्ने बित्तिकै आज म यो ठाउँमा अलिकति जस्तो हजुरहरूकै अगाडि आएर पनि दुई चार शब्द बोल्नु पाएको कारण किन यो जति पनि फिल्मी प्रेमीहरूले पुजा शर्मा गन समातेको देखेर आएको छ, त्यो हामीलाई देखेर मलाई देखेर चाहिँ आएको होइन होइन। तर पूजा बहिनीलाई हेर्नु आउँदा म पनि देखिनु पायो, मैले पनि अलिकति सानोतिनो काम देखाउनु पायो, त्यसको लागि thank you तपाईँलाई। किनकि होइन यो कुरो रियली हो, किनकि यतैबाट म उहाँलाई हेर्नु आउँदा पो मलाई देखेँ हो नि त होइन। र अर्को कुरा हाम्रो thank you हाम्रो डाइरेक्टर साहबलाई, किन उहाँले पनि धेरै वर्षदेखि यो फिल्मलाई बनाउँछु भनेर लाग्नुभयो। अब मैले यति मात्र भन्न चाहन्छु, पूजा बहिनी भनेको अघिदेखि भन्छ लेडिज टाइगर, लेडिज टाइगर, यो रेली नै हो। किनकि सायद मलाई अब फेरि अब मौका पाउँछु पाउँदैन बहिनीसँग काम गर्नुलाई, तर म यति भन्छु thank you बहिनी, किनकि बहिनीले हेर्नु आउँदा मलाई हेऱ्यो, मलाई पनि बहिनीको कारणले मलाई पनि सबले हेर्नु पाएको, कालु राणाले यतिको काम गर्छ भन्नु पायो, त्यही हो। Thank you बहिनी।
ओके, तपाईँको लास्टमा के छ तपाईँको प्रतिक्रिया एउटा चाहिँ?
म समग्र मलाई चान्स दिँदै हुने मेरो पहिलो मुभी नै हो। म सर्वप्रथम त हाम्रो रूपेश सरलाई एकदमै हृदयदेखि नै धन्यवाद दिन चाहन्छु। म फर्स्ट मुभीमै यतिसम्मको गर्न सक्छु जस्तो त लागेको थिएन, तर कोसिस चाहिँ गरेँ, जस्तो सुकै भए पनि कोसिस चाहिँ जारी राखेँ, आफूलाई यहाँसम्म ल्याउन सफल भएको छु। केही कुराहरूमा चुक्यो होला, केही कुराहरू मबाट मिसअन्डरस्ट्यान्डिङ भयो होला, केही कुराहरूमा गल्ती भयो होला होइन। अबको आउने फिल्ममा त्यो चिजलाई पनि सुधारेर अझ योभन्दा ब्लास्ट आउँछ भने पक्कै आउँछ भन्न चाहन्छु।
ओके, अब पूजाजी,
सबैभन्दा धेरै हाम्रो पूजा दिदीलाई एकदमै स्याल्युट छ। यस्तो एक्सन अवतारमा पनि हेर्न पाइयो। म सानै हुँदादेखि नै दिदीले को
सानो
म त सानो दिदी भनेपछि भाइ अब सानै हुन्छ नि त। म दिदीको लभ स्टोरी मात्रै फिल्म हेरेको थिएँ, तर एक्सनमा पनि यतिको चाहिँ सुट गर्छ भन्ने चाहिँ कल्पना गरेको थिएन। धेरै राम्रो भएको छ।
Thank you. अब पूजाजी समअप गरिदिनुहोस् न, के भन्नुहुन्छ समग्र अडियन्सलाई, के भन्नुहुन्छ समअप लास्टमा?
अडियन्सलाई त्यही भन्न चाहन्छु, जो जसले छुट्याउनु भएको छ, हेर्नु भएको छैन उहाँलाई गएर दानवी मुभी चाहिँ हेर्नु होला, किनभने एकदमै राम्रो मुभी बनेको छ। किनभने अब कतिलाई लाग्न सक्छ एक्सन मुभी के यस्तो होला, तर हेरिसकेपछि त्यसको फिडब्याक दिनु अझै मजा आउँछ। किनभने अरूले के भन्ला, कसले के भन्ला, त्यो कमेन्टको थ्रु या कसैको थ्रु चाहिँ नजानु, आफूले पहिला हेरेर चाहिँ जज गर्नु भन्न चाहन्छु। र एउटा राम्रो मुभी छुट्याउनु भयो भने अलिकति मजा पनि आउँदैन, भोलि हामीले पनि सोद्धा हेर्नुभयो भन्दा अँ हेरेको छैन भन्दा, त्यही भएर यही टाइम छ, प्लिज हेरिदिनु होला। हामी सबैजनाले एकदम मिहिनेत गरेको फिल्म हो, तपाईँहरूकै हातमा छ सबै थोक र दानवी मुभी लागिरहेको छ, प्लिज हेरिदिनु होला।
ओके, हस्, thank you.
Danvi.